र यहाँ उपस्थित हुनुभएका सबै मण्डलीलाई फेरि वचनको समयको जय मसीह। अनि सत्यलाई ग्रहण गर्नुपर्छ र सत्यले हामीलाई स्वतन्त्रता ल्याउँछ। आज परमेश्वरको वचनबाट एउटा कुरा हामी सिकौँ। हाम्रो आँखालाई आज परमेश्वरको वचनबाट हामी खोलौँ। अनि म तपाईँहरूको माझमा आज एउटा विशेष विषयमा, खोलिएको आँखा भन्ने विषयमा म तपाईँहरूको सामु परमेश्वरको वचनलाई प्रस्तुत गर्न चाहन्छु। हाम्रो आँखा चाहिँ खोलिएको हुनुपर्छ। बन्द आँखाले चाहिँ देख्दैन, को के गर्छ भन्ने कुरो बन्द आँखाले देख्दैन। तर जब आँखा खुल्छ त्यस पछाडि को चकचक गर्छ, को चल्दैछ, को उभिएको छ, को बसेको छ, को हाँस्दैछ, को रिसाएको छ, सबै कुरो चाहिँ जब आँखा खुल्छ देखिन्छ। यो चाहिँ हाम्रो भौतिक आँखा हो। तर शरीरको आँखाले जसरी हामी खुल्ला हुँदाखेरि चिजहरू देख्दछौँ, दृश्यहरू हामी देख्दछौँ, ल्यान्डस्केप भन्छ क्या। ल्यान्डस्केप भनेको चाहिँ के भन्दाखेरि यसरी हेर्दाखेरि जति यतापट्टि देखिएको छ त्यो चाहिँ सबै एउटा ल्यान्डस्केप भयो, एउटा दृश्य, परिदृश्यभित्र पर्यो। हाम्रो आँखा जब खुल्छ हामी परिदृश्यहरू देख्न थाल्छौँ, हाम्रो वरिपरि भएका कुराहरूलाई, कलरहरूलाई, चिजहरूलाई हामी देख्न थाल्छौँ। जुन चिज चाहिँ देखिने किसिमको छ, भिजिबल छ, त्यो कुरालाई चाहिँ हाम्रो खोलिएको आँखाले हामी देख्छौँ। तर जसै यही आँखा हामी बन्द गर्छौँ अनि फेरि हाम्रो अगाडि भएका देखिने चिजहरू पनि हामी देख्न छोड्छौँ। हाम्रो बिचमा भएका मानिसहरू हामी देख्न छोड्छौँ, परिदृश्यहरू देख्न छोड्छौँ, किनभने हाम्रो आँखालाई हामीले बन्द गरेका छौँ। यसरी नै आँखाको पनि दुनियाँ छ, शरीरको पनि दुनियाँ छ। पहिला बाल सङ्गतिमा गीत गाउनेलाई थाहा छ, शरीरको मानिस मोटाउँछ खराब, के अरे शैतानको मानिस मोटाउँछ खराब कुराले, खराब कुराले भन्दै गीत गाउँथ्यो। येशूको मानिस मोटाउँछ असल कुराले, असल कुराले भन्थ्यो। मोटोलाई चाहिँ पहिला बलियो भन्थ्यो नि त पहिला। अब सबैको त्यही थियो घरमा होइन, व्यवस्था सबै सिलिम। एकजना मोटो मान्छे आयो भने मैले प्रायः भन्ने गरेको छु नि, गाउँै लागेर हेर्नुपर्ने, मोटे ओइ मोटे, मोटो चाहिँ बलियो भन्ने चलन थियो त्यति बेला। कसै कसैले ठुलो ज्यान हुनेहरूले दादागिरी पनि गरेर खाए होला ज्यानकै कारणले, किनभने मोटो ज्यान भयो कि पावरफुल भन्ने सोचाइ थियो त्यति बेला। अनि यस कारणले गर्दाखेरि पहिला पहिला सबैको खानकी एकदमै लो डाइट भएको कारणले गर्दा सबै स्लिम थिए। अनि कोही गाउँमा अलिक मोटो घाटो आएको सबैले घेरा लागेर हेर्थ्यो, मोटो है मोटे भन्थ्यो। भनेपछि हामी मोटो होइन, म चाहिँ बलियो भन्न रुचाउँछु। जब हाम्रो आत्माको आँखा खुल्छ हामी बलियो मानिस हुन्छौँ। आमेन। हामीले परमेश्वरको कुराहरूलाई देख्छौँ। आज हाम्रो आँखाहरू बन्द भएको छ। आज मेरो आँखा बन्द भएको चाहिँ खोल्नु जरुरी छ। जसै म मेरो आँखा उगार्छु आत्मामा, अनि मैले धेरै कुराहरू देख्छु। हामी सबैजना जसै हाम्रो आँखालाई उगार्छौँ, खोल्छौँ, तब सबै कुराहरू चाहिँ खुल्ला भएको हामी देख्छौँ। सबै ल्यान्डस्केपहरू चाहिँ हामी देख्छौँ, आत्माको ल्यान्डस्केपलाई। म तपाईँलाई अनुरोध गर्छु, आजदेखि हाम्रो आँखालाई उगारौँ। परमेश्वरको वचन दोस्रो राजाको पुस्तक 2 राजा 6 अध्यायको 8 देखि 23 पदसम्म हामी आज अध्ययन गरौँ। यो पुस्तकबाट हामी, यो खण्डबाट हामीले विशेष कुरालाई सिकौँ। दोस्रो राजा 8 अध्याय, सरी 6 अध्यायको 8 देखि 23 सम्म यहाँ यस्तो लेखिएको छ। अब अरामको राजा इजरायलसित लडाइँ गरिरहेको थिए। ध्यान दिएर सुन्नुहोस् है, जतिजना वचन पढ्न आउँदैन, बाइबल पढ्न आउँदैन घरमा, म पढ्दैछु, तपाईँहरूले सुनेरै याद गर्नुपर्ने हुन्छ। किनभने मैले भन्छु, बहाना केही गरी पनि छैन, केही कसैलाई पनि छुट छैन। एक दिन हरेक मान्छे येशूको अगाडि घुँडा टेक्नुपर्छ। आमेन, आमेन। हरेक घुँडा येशूको अगाडि टेक्नुपर्छ। त्यति बेला घुँडा दुख्दैछ, के हुँदैछ, ग्यास्ट्रिक भयो, म त अनपढ, त्यो केही पनि तपाईँलाई छुट हुँदैन। मैले भ्याइनँ, बाख्रा ब्याएको थियो, के थियो, ऊ थियो, ऋण परेको थियो र पो त, म त निरोगी के अरे रोगी थिएँ र पो त, कुनै पनि बहाना एक दिन चल्दैन। यस कारणले हामीले त्यो वचनलाई ध्यानसँग सुन्नुपर्छ। अब अरामका राजा, अराम भन्ने देशको राजा इजरायलसित लडाइँ गरिरहेका थिए। उनले आफ्ना अधिकृतहरूसँग सल्लाह गरेर भने, म फलानु ठाउँमा जाउँला, सरी, म फलानु ठाउँमा मेरो छाउनी बनाउनेछु। परमेश्वरको जनले इजरायलको राजालाई यसो भनेर खबर पठाए, त्यस ठाउँ बाट भएर जानलाई होसियार रहनुहोस्, किनभने अरामीहरू त्यहाँ गइरहेका छन्। परमेश्वरको जन भनेको चाहिँ एलिसा अगमवक्ता, किनभने अरामीहरू त्यहाँ गइरहेका छन्। 10 पदले भन्छ, यसैले जुन ठाउँको विषयमा परमेश्वरको जनले तिनलाई सङ्केत दिएका थिए त्यहाँ इजरायलको राजाले हेरविचार गरे। एलिसाले राजालाई घरिघरि चेतावनी दिन्थे, त्यसैले त्यस्ता ठाउँहरूमा तिनी सतर्क बसे। यसले गर्दा अरामको राजा क्रोधित भए। उनले आफ्ना अधिकृतहरूलाई बोलाएर कडा गरी सोधे, के तिमीहरू मलाई भन्दैनौ हामीहरूमध्ये कुन चाहिँ इजरायलको राजाको पक्षमा छ? उनका अधिकृतहरूमध्येका एकजनाले भने, हे प्रभु महाराजा, हामी मध्ये कोही पनि छैन, कोही छैन, तर इजरायलको अगमवक्ता एलिसाले इजरायलको राजालाई तपाईँले आफ्नो सुत्ने कोठामा बोल्नुभएका सबै कुरा बताइदिन्छन्। राजाले हुकुम गरे, गएर तिनी कहाँ बस्छन् पत्ता लगाऊ र म मानिसहरू पठाएर तिनलाई पक्रनेछु। तिनी त दोतानमा छन् भन्ने खबर तिनलाई बताइयो। तब राजाले घोडाहरू रथहरू भएको एउटा शक्तिशाली फौज त्यहाँ पठाए। उनीहरू राति गएर त्यस सहरलाई घेरे। जब परमेश्वरको जनको चाकर बिहानै उठेर बाहिर आयो, अर्थात् एलिसाको चाकरी गर्ने एकजना सहयोगी चाहिँ बाहिर बिहानै उठेर आउँदा आयो, तब घोडा र रथहरूको एउटा फौजले सहरलाई घेरिरहेको थियो। त्यस चाकरले आएर आफ्ना मालिकलाई सोध्यो, हे मेरा प्रभु, अब हामी के गरौँ? उसको नोकरले बाहिर निस्केर हेर्दा त चारैतिर घोडाहरू रथहरू छ, लडाइँको लागि एकदम रेडी भएको छ। अनि डरले के भन्दैछ भने अगमवक्ता एलिसाको चाकरी गर्ने सेवकले चाहिँ, हे प्रभु महाराज, अब के गरौँ, मर्ने भयो, सकिने भयो, खरानी हुने भयो। ती अगमवक्ताले जवाब दिए, नडरा, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरूभन्दा धेरै छन्। तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस्। तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देख्न सकोस्। हामी सबैले भन्नु न, हे परमप्रभु, मेरो आँखा खोलिदिनुहोस् र म देख्न सकौँ। फेरि भनौँ, हे परमप्रभु, मेरो आँखा खोलिदिनुहोस् र म देख्न सकौँ। एलिसाले आफ्नो नोकरको लागि गरेको प्रार्थना, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देख्न सकोस्। यसो भन्दै गर्दा नि यहाँ दुईटा कुरो लुकेको छ। एकातर्फ एलिसाको आँखा अलरेडी खुलेको छ, अर्कोको आँखा बन्द भएको छ। बन्द भएको आँखाले शरीरको कुराहरूलाई मात्रै देख्न सक्यो, तर आत्मिक कुराहरूलाई, आत्मिक सुरक्षाहरूलाई, आत्मिक प्रबन्धहरूलाई चाहिँ बन्द भएको आँखाले देख्न सकेन। यसकारण एलिसाले प्रार्थना गरिदियो, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देख्न सकोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाको वरिपरिका डाँडाहरू अग्निमय र घोडाहरू र रथहरूले भरिएको देख्यो। अग्निमय घोडाहरू र रथहरूले डाँडा काँडा यसो एलिसा बसेको ठाउँ दोतानदेखि यसो हेर्दाखेरि त डाँडाभरि जब उसको आँखा खुलो के देख्यो? रथहरू छ, घोडाहरू छ, फौजहरू छ। बाफरे, उनीहरूको आएको भन्दा खतरा छ, अरामीहरूको फौजभन्दा त धेरै छ। आँखा खुल्दाखेरि उसले देख्यो। जब शत्रुहरू तिनीतर्फ ओर्लेर आए तब एलिसाले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, सुन्नुहोस् है, अब यी मानिसहरूलाई अन्धा पारिदिनुहोस्। यी मानिसहरू भनेको जो अरामीहरू इजरायलीहरूलाई अथवा एलिसालाई आक्रमण गर्न आएको थिए, त्यति बेला तिनीहरू डाँडामा घेरा हालेर बसेको थिए। अनि तिनीहरू ओर्लेर आए। अनि त्यति बेला भन्दैछ फेरि एलिसाले उनीहरूलाई अन्धो पार्ने प्रार्थना गर्दैछ। अघि आफ्नो चाकरलाई देख्ने प्रार्थना गर्दैछ, अब आफ्ना शत्रुहरू जुन शत्रु पनि नभनौँ, उनलाई मार्न अथवा उनीहरूलाई पक्रन भनेर आएका ती अरामका देशका सेनाहरूलाई चाहिँ यसो भनेर प्रार्थना गरे, यी मानिसहरूलाई अन्धा पारिदिनुहोस्, उनीहरू चाहिँ शत्रु भनेको छ। एलिसाले बिन्ती गरे चाहिँ उहाँले तिनीहरूलाई अन्धा पारिदिनु भयो। जतिजना अरामबाट आएका थिए इजरायलका शत्रुहरू अरामीहरू, उनीहरूको आँखा फेरि अन्ध भयो। सम्पूर्ण त्यो घेरा हालेको रथमा आएको, रथ चढेर घोडाहरू लिएर आएको फौजहरू चाहिँ के भयो, अब अन्धो भयो। एउटै प्रार्थनाले सबै अन्धो भयो। अन्धो भएपछि उनीहरूले केही पनि देखेनन्। तब एलिसाले उनीहरूलाई भने, उनीहरू खासमा एलिसालाई पक्रिन आएको थियो। एलिसाको प्रार्थनाले उनीहरू अन्ध भयो। अन्ध भइसके पछाडि एलिसाले उनीहरूलाई भने, यो बाटो होइन, यो सहर पनि होइन, मेरो पछि लाग, म तिमीहरूलाई खोजेको मानिस कहाँ तिमीहरूलाई पुर्याइदिनेछु। तिमीहरूले खोजेको मानिस कहाँ म तिमीहरूलाई पुर्याइदिनेछु। अनि तिनले उनीहरूलाई सामरियामा पुर्याए। उनीहरू सहरमा पसेपछि एलिसाले यसो भने, हे परमप्रभु, यी मानिसहरूको आँखा खोलिदिनुहोस्। एलिसाले तीनचोटि प्रार्थना गरिसक्यो। एकचोटि पहिलो प्रार्थना आफ्नो नोकरको लागि प्रार्थना गरो, यसको आँखा खोलिदिनुहोस् भनो। उसले आँखा खोलेपछि देखो डाँडाभरि आगो आगो आगै आगो भएको घोडाहरू रथहरू उसले देख्यो, डाँडा काँडाभरि ढाकिएको। उसको शत्रुहरू आएको थियो। उसको शत्रुहरू अराम देशको सैनिकहरूको फेरि आँखा बन्द होस् भनेर प्रार्थना गरिदियो। सबैको आँखा बन्द भयो। तिमीहरूले त खोजेको मान्छे त कहाँ यहाँ हो त, अर्कै ठाउँमा चाहिँ मेरो पछि लाग भनेर उनीहरूलाई डोर्याएर फेरि सामरिया भन्ने सहरभित्र उनीहरूले लग्यो। त्यस पछाडि लगेर फेरि के भनेर प्रार्थना गर्दैछ, हे परमप्रभु, यिनीहरूको आँखा अब फेरि खोलिदिनुहोस्। यहाँनिर दुई किसिमको आँखाको लागि एलिसाले प्रार्थना गरेको छ। जुन अरामको देशको सिपाहीहरूको लागि प्रार्थना गरेको थियो, त्यो देशको सिपाहीहरू चाहिँ शारीरिक आँखा बन्द र शारीरिक आँखा खुल्लाको लागि एलिसाले प्रार्थना गरेको थियो। तर आफ्नो चाकरको लागि चाहिँ एलिसाले, गडली मान्छेको लागि चाहिँ एलिसाले, परमेश्वरको डर मान्ने मान्छेको लागि चाहिँ एलिसाले, परमेश्वरको श्रद्धा मान्ने वचनमा अधीनमा जिउने मान्छेको लागि चाहिँ एलिसाले आत्मिक आँखाको लागि प्रार्थना गरेको थियो। हालेलुया। जसै आत्मिक आँखा उग्रियो उसले स्वर्गको प्रबन्धलाई देख्यो, तर शरीरको आँखा उग्रिनेहरूले चाहिँ हामी कहाँ थियौँ कहाँ छौँलाई मात्रै देखिरहेको छ। अब उनीहरू सामरियामा गएर आँखा उनीहरूले जब खोले त्यस पछाडि उनीहरूले त हामीलाई सामरियामा पो आइपुगेछौँ भनेर त्यो शत्रु सिपाहीहरूले, अराम देशको सिपाहीहरूले देखे। तब जब इजरायलको राजाले उनीहरूलाई देखे तब तिनले एलिसालाई सोधे, हे मेरो पिता, म के यिनीहरूलाई मारौँ? इजरायलको राजाले एलिसालाई अब आफ्नो शत्रु आएको छ, त्यही पनि के त भन्दा लुरु लुरु आफ्नै एरियामा भनेपछि तिनलाई चाहिँ ठोक्दिउँ ड्याम के ड्याम। यो पब्जी खेल्नेहरूलाई थाहा हुन्छ, कोही कोही बेला ह्याङ हुँदाखेरि नि शत्रुहरू त हल्लिँदै हल्लिँदै आफ्नो मात्रै गोली लाग्छ नि। त्यस्तै सामरियाभित्र शत्रुलाई लिएर भन्दैछ, अब लिएर एलिसा अगमवक्ताले सामरियाभित्र अराम देशको मान्छेलाई, सिपाहीहरूलाई ल्याएर जिम्मा अगाडि उभाइदिएको छ। राजालाई त कस्तो सजिलो भयो होइन, लड्न पनि पऱ्यो, यिनीहरूलाई मारौँ हे मेरो पिता भन्दैछ। तिनले अर्थात् एलिसाले जवाब दिए, उनीहरूलाई नमार्नुहोस्। अब यहाँनिर अलिकति ट्रान्सलेसन फरक छ। के तपाईँले आफ्नै तरबार र धनुले कैद गरेका मानिसहरूलाई मार्नुहुन्थ्यो र भन्ने क्वेसन मार्क्सको ट्रान्सलेसन छ। बेङ्गलोर छ कसैसँग? छ? छैन। त्यहाँनिर के लेखिएको छ भने तपाईँले आफ्नै तरबार र धनुले कैद गरेको मानिसलाई मार्न सक्नुहुन्छ, तर यिनीहरूलाई होइन। अर्को बाइबलमा अब यहाँ चाहिँ के छ, अलिकति फरक ट्रान्सलेसन छ। तरबार र धनुले कैद गरेको मानिसलाई मार्नुहुन्थ्यो र भन्ने क्वेसन छ, मार्थ्यो भन्ने एन्सर दिन सकिने खालको छ। तर के भनेको छ एलिसाले, खास ट्रान्सलेसनको सही ट्रान्सलेसन चाहिँ भने तपाईँले आफै, यो त मैले यिनीहरूलाई अन्ध पारे प्रार्थना गरेर अहिले लिएर तपाईँको अगाडि उभ्याइदिएर आँखा खोलिदिए, यिनीहरूलाई चाहिँ तपाईँले मार्ने होइन, तपाईँले आफै तरबारको बलले धनुको शक्तिले पक्रेर ल्याएकोलाई मार्ने भन्ने खालको जवाफ दिएको चाहिँ एलिसाले हो। त्यस पछाडि एलिसाले भन्नुभयो, तपाईँले यिनीहरूलाई यिनीहरूको अघि खानेकुरा र पानी राखिदिनुहोस् ताकि यिनीहरू खानपान गरेर आफ्ना मालिक कहाँ जाउन्। तब तिनले उनीहरूको निम्ति एउटा ठुलो भोज दिए र उनीहरूले खानपान गरिसकेपछि तिनले उनीहरूलाई पठाइदिएर उनीहरूले आफ्ना मालिक कहाँ फर्के। यसरी अरामीहरूको दलहरूले लुटपिट गर्न इजरायलीहरूको आक्रमणलाई रोकिदिए त्यस बेलाको। हेर्नुहोस्, अब यो घटना पढ्दै जाँदाखेरि मैले सरसर्ती हजुरहरूलाई भन्दै जाँदाखेरि हजुरहरूले बुझिसक्नु भएको छ धेरै कुरा। किनभने जब हामी परमेश्वरको वचनलाई एकदमै गहिरोपूर्वक, एकदमै ध्यानपूर्वक सुन्दै मात्रै जान्छौँ, त्यसले हामीलाई नयाँ प्रकाश दिन थाल्छ। भले तपाईँले यो 180 चोटि पढेको किन नहोस्, तर यसले तपाईँ अनि मेरो जीवनमा नयाँ आयाम बोकेर आउँछ। आमेन। किनभने परमेश्वरको वचनलाई हामी श्रद्धा गरेर, जिउँदो वचनलाई आदर गरेर हामी सुन्छौँ भने यसले हाम्रो जीवनमा नयाँ आशिषको ढोकाहरू खोल्छ। यही वचनले हाम्रो जीवनमा नयाँ काम गर्छ। मण्डली, आज हाम्रो आँखा अन्धो भएको छ भने हाम्रो आँखा खुल्न जरुरी छ। यदि हामी शारीरिक आँखाको म कुरा गर्दै छैन यहाँनिर, विशेष गरी आज मैले जोड दिन चाहेको चाहिँ आत्मिक आँखा। अनि मैले तपाईँलाई यो किन यत्रो खण्ड पढेर सुनाउँदैछु भन्दाखेरि हाम्रो आँखाको दृष्टि चाहिँ दुई किसिमको हुने रहेछ। एउटा आत्मिकी आँखा, अर्को चाहिँ शारीरिक आँखा हुने रहेछ। आत्मिक आँखाले हेर्दाखेरि चाहिँ परमेश्वरको प्रबन्धहरूलाई देखिन्छ। यसकारण त भजनमा गाइएको छ, पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु, मलाई गोहार कहाँबाट आउँछ? मलाई गोहार परमप्रभुबाट नै आउँछ, जसले स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुभयो। शरीरको आँखाले भन्छ विदेशमा आउँछ, शरीरको आँखाले भन्छ लिची बेचेर आउँछ, शरीरको आँखाले भन्छ खेतीबाट आउँछ, शरीरको आँखाले भन्छ जागिर खाएर आउँछ, शरीरको आँखाले भन्छ जापान गएर आउँछ, शरीरको आँखाले भन्छ कोरियाबाट आउँछ, तर आत्माको आँखाले भन्छ परमप्रभुबाट आउँछ। आमेन। हाम्रो गोहार चाहिँ परमप्रभुबाट आउँछ। यसकारण त भजनमा राम्रोसँग लेखेको छ, परमेश्वरले घर बनाउनु भएन भने बनाउनेहरूको परिश्रम व्यर्थ हुन्छ, परमेश्वरले सहरलाई रक्षा गर्नु भएन भने पालेहरूको रखवाली व्यर्थको हुन्छ। यो चाहिँ आत्मिक आँखाले हेर्दा देखिने कुराहरू हो। यसकारण एउटा गीत गाइन्छ, म हुँ येशूको, हौ येशू मेरो, संसारमा अरू केही थोक चाहिँदैन। यो चाहिँ आत्मिक आँखाले हेरेर गाउने गीत हो। शरीरको आँखाले हेऱ्यो भने अब केही चाहिँदैन अरे, अहिले पानी चाहिँ काटौँ त तेरो, लो बिजुली काटिदिउँ त, लो तेरो नेट काटिदिउँ त, यो चाहिँ शरीरको आँखाले देख्ने कुरा हो। तर हामी जसै परमेश्वरको सेवक भइसकेपछि, हामी एउटा आत्मिक प्राणी पनि हो भइसके पछाडि हाम्रो आत्मिक आँखाहरू खोल्न जरुरी छ। आमेन, हालेलुया। यसकारण हाम्रो सुरक्षा परमेश्वरले गर्नुभएको छ भन्ने कुरालाई जब हामी बुझ्छौँ तब येशूको मानिस बलियो हुन्छ। येशूको प्रेमले जलेको पुस्ता चाहिँ निभ्दैन, तब येशूको दर्शन लिएर दौडेको पुस्ता चाहिँ तब रोकिँदैन। तर जसै शरीरको आँखाले मात्रै हेर्छ, पालक र प्लिक हेर्छ, अस्ति पनि त्यसै भन्थ्यो, अहिले पनि त्यस्तै छ त्यो मान्छे भनेर देख्छ, अनि त्यो मान्छे कहिले पनि परिवर्तन हुन सक्दैन। त्यो मान्छे परमेश्वरको महिमाको आसनको अगाडि घुँडा टेक्न कहिले पनि सक्दैन। त्यो मान्छे परमेश्वरको उपस्थितिको परिधिभित्र आफ्नो आत्मिक पाइला कहिले पनि राख्न सक्दैन। त्यतिकै ती मानिसहरू आफ्नो शरीरमा मर्दछन्। उनीहरूले सायद परमेश्वरको राज्यको उद्धारलाई बुझ्छन् या बुझ्दैनन् त्यो म भन्न सक्दिनँ। उनीहरूले परमेश्वरको उद्धारलाई पाउँछ कि पाउँदैन पनि म भन्न सक्दिनँ, किनभने विश्वासी भएर जयमसी भनेर चर्चभित्र आएर मात्रै स्वर्ग जान्छ भनेर कहीँ पनि लेखेको छैन बाइबलमा। बाइबलमा त यस्तो लेखिएको छ के तिमीहरूले मेरो नाममा अगमबाणी गरेनौ, के तिमीहरूले मेरो नाममा भूतहरू धपाएनौ? अगमबाणी बोल्ने मान्छे नरकमा जान्छ भने, भूत धपाउने मान्छे नरकमा जान्छ भने चर्चमा आएर सुत्नेहरूको के भरोसा? चर्चमा आएर हल्ला गर्ने विश्वासीको के ठेगान? परमेश्वरलाई ठग्ने विश्वासीको के ठेगान? कसले तपाईको हृदयलाई सुरक्षा दिन्छ? कसले तपाईलाई गुहार पठाउँछ? कसले तपाईको परिवारलाई भविष्यसम्म रक्षा गर्छ? कसले तपाई र मेरो जवानीलाई बनाउनु भयो? कसले तपाई र मेरो भविष्यको चिन्ता गर्नुहुन्छ? यसकारण त तिमीहरू बाइबलले भन्छ, बाइबलमा परमेश्वरको दासले भन्नुभयो, म भयानक र अद्भुत रीतिले बनिएको छु। बाइबलले भन्छ तिमीहरूको हृदय, तिमीहरूको चिन्ता फिक्री परमेश्वरलाई देऊ। आज हाम्रो चिन्ताको विषय छ होइन त? अब अर्को बचत के गरौँ, अर्को शनिबार के गरौँ, कुखुरा के गरौँ, बाख्रा के गरौँ, यो काम हामीले शारीरिक रूपमा गर्नुपर्छ। यसमा चिन्ता गर्ने होइन, यसमा त सोचिरहने होइन, गएर घाँस काट्नु छ भने काटिहाल्ने हो। यहाँ धेरै दिमाग लाउनै पर्दैन, सूत्र लाउनु पर्दैन घाँस काट्नलाई, खेत जोत्नलाई कुनै सूत्र लगाइरहनु पर्दैन, कुनै स्टडी गरिरहनै पर्दैन। तर जसै हामी आत्मिक आँखाको कुराहरू गर्छौँ, तर हाम्रो आत्मा परमेश्वरमा बनिने कुराहरू गर्छौँ, हामी परमेश्वरको समीपमा गएको हुनुपर्छ। एलियाको आँखा अलरेडी खोलिएको थियो, सरी एलिसाको आँखा अलरेडी खोलिएको थियो। एलिसा त्यो अगमवक्ता थिए जसले अभिषेकको लागि, जसले त्यो आँखा खोलिएको देख्नको निम्ति नि यति धेरै मेहनत गरेको छ। तपाईँ र मैले बाइबलमा हेऱ्यौँ भने यति धेरै पिछा गरेको छ जसको आँखा अलरेडी खोलिएको छ। आमेन। एलिसाको आँखा एलियाको पिछा गर्दा खोलियो। एलिया आँखा खोलिएको मान्छे थियो। एलिया एक परमेश्वरको शक्तिशाली अगमवक्ता थियो। एलिया अगमवक्ताको पछि एलिसा कुदेको कुदे कुदेको कुदे कुदेको कुदे कुदेको कुदे, किनभने उसले आँखा खोल्नु थियो, उसले अभिषेकलाई पाउनु थियो, उसले पवित्र शक्तिलाई पाउनु थियो, उसले परमेश्वरलाई पाउनु थियो। हाम्रो जीवनमा नि जबसम्म परमेश्वर हुनुहुन्न नि, तब हामी जति फुर्ती लाउँ कि जस्तै ट्रेनिङ गरौँ, जस्तै पैसा कमाउँ या गरिब हौँ, जस्तै डिग्री गरौँ, हाम्रो जीवनमा परमेश्वर हुनु भएन भने नि हाम्रो जीवनले साँचो आराधना गर्न सक्दैन। हाम्रो जीवनमा परमेश्वर, हाम्रो जीवनमा उहाँको शक्ति आएन भने नि हामी हात उचाल्न सक्दैनौँ आराधनामा। हाम्रो जीवनमा परमेश्वर साँच्चै आउनु भएन भने नि हामी प्रार्थना गर्न सक्दैनौँ। प्रार्थना हाम्रो निम्ति भारी हुन्छ, वचन अध्ययन हाम्रो निम्ति भारी हुन्छ। यसकारणले गर्दा म मण्डलीलाई भन्छु, हामीलाई परमेश्वर चाहिन्छ। हाम्रो आँखा हामीले खोल्न पर्छ। आत्मिक आँखा नखुलेको मानिस परमेश्वरको उद्धारको सायद योग्य हुँदैन जस्तो लाग्छ मलाई, किनभने हामी आत्मिक आँखाले देख्ने मान्छे हुनुपर्छ। चर्चभित्र शैतान आउँछ कि आउँदैन भनेर मैले हिजो एकछिन परमेश्वरसँग मनमा नै बातचित गर्दै थिएँ। अनि परमेश्वरले मलाई आत्मामा मनमा भन्नुभयो, चर्चभित्र शैतान आउँछ। स्वर्गमा शैतान जान्छ भने चर्चभित्र शैतान आउँदैन? क्वायर ग्रुपमा शैतान आउँछ कि आउँदैन होला भन्नुहोस् त? आउँछ कि आउँदैन? दुईटा मात्रै जवाब, आउँछ कि आउँदैन होला क्वायर ग्रुपमा? आउँछ कि आउँदैन? पास्टरमा? परमेश्वरमा? यता आमाहरूमा शैतान आउन सक्छ कि सक्दैन? बाउहरूमा? मण्डलीको अगुवामा? पढे लेखेको मान्छेमा? पढ्दै नपढेकोमा? धनीमा? गरिबमा आउँछ। यति कुरा चाहिँ हामीलाई थाहा छ। त्यसो भने तपाईँ प्रिपेयर्ड बन्नुपर्छ, हामी प्रिपेयर्ड बन्नुपर्छ, एकदम तयार हुनुपर्छ कि मलाई शैतानले जति बेला पनि लडाउन सक्छ, जति बेला पनि शैतान मेरो जीवनमा आउन सक्छ। तर जसै हाम्रो हृदयमा हामी परमेश्वरलाई स्वागत गर्छौँ, सबै कुराको अधिकार परमेश्वरलाई दिन्छौँ, सबै थोक परमेश्वरमा हामी राख्छौँ, हाम्रो हृदयमा परमेश्वर आउनुहुन्छ भनेदेखि परमेश्वरमा चाहिँ शैतान आउन सक्दैन। आमेन, आमेन। कुनै पनि थोकमा, कुनै पनि ठाउँमा शैतान आत्मा भएकोले आउन सक्छ। एक दिन अयुबको पुस्तकमा तपाईँले पढ्नुहुन्छ नि, एक दिन शैतान पनि स्वर्गमा डुल्दै थियो अरे। त यहाँ के गर्दैछस् भन्दा पृथ्वीबाट घुम्दै घुम्दै आएको हुन्छ। शैतानको काम पेट्रोलिङ भन्छ नि इङ्ग्लिसमा, घुम्ने काम हो, घुमुवा हो त्यो। घुम्दै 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 हाम्रो घरमा आउँछ, यसो हेर्छ, आहा यो मान्छे त साह्रै चिन्तित रहेछ हौ, यसलाई म चिन्ता बढाइदिन्छु भन्छ। हो त, हो नि, अरूको त छ, तेरोको छैन र चिन्ता भएको त, अरूको त कति छ हेर त, अरूको त छोरा पनि विदेशमा छ, अरूको त पढाइ पनि राम्रो परेको त, जग्गा पनि धेरै, आमामामा उकास दिन्छ। त्यस पछाडि हामी के गर्छौँ? हो हो बिचरा म, मेरो बाउले मलाई गर्दैन, मेरो आमाले मलाई गर्दैन, मेरो काकाहरूले मलाई डुबायो, मेरो कसले डुबायो, के गरौँ, हामी त बिचराको एउटा निराशाको खाँडीमा तपाईँलाई हालिदिन्छ लगेर। अनि लास्टमा शैतान हाँस्छ, पसिस होइन त भन्दै। यसो शैतान घुम्दै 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 विश्वासीको घरमा आउँछ। विश्वासी त प्रार्थना पनि गर्दैन, सुत्ने बेलामा उठ्दा पनि प्रार्थना गर्दैन, सुत्दा पनि मोबाइल हेरेर निदाउँछ, उठ्दा पनि मोबाइलै खोलेर उठ्छ। यहाँ चाहिँ छ नि त, आज घुम्दै फिर्दै जाँदा भेट्छ, पक्रिन्छ। त्यस पछाडि के गर्छ? मोबाइलमा कन्टेन्टहरू पठाउन थाल्छ। अब कहाँ त्यो फेसबुकमा हिजो आदि मात्रै हेरेको छस् तैँले, पुरै हेर कति दामी छ भन्छ। बाफ्रे, हेर्नु परेन, हिजो आदि छोडेको छ 11 बजीसम्म लाएर, आँखो पनि आँखा बन्द भएर बिर्सेको 15 मिनटको त ब्याक गर्नै छ अझै। उकास छ, हेर, प्रार्थना गर्ने र नगर्नेमा के फरक छ? त्यसको भन्दा तेरो धेरै छ। प्रार्थना गर्ने र नगर्नेमा के फरक छ? त्यसले थोत्रो बाइक चढ्छ, त्यो नयाँ चढ्छ।
उकास्छ। अन्तमा तपाईँलाई उकास्दा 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 यति सुक्खा ठाउँमा लगेर राखिदिन्छ, त्यहाँनिर केही पनि उब्जनी हुँदैन। मानिसहरूले हेर्दै गर्दा तपाईँको र मेरो जीवनमा आशिष देखिनुपर्छ भन्छ वचनले, तर त्यो मरुभूमिमा हुर्केको विश्वासीको जीवनमा आशिष के हुन्छ? सिउडी मात्रै हुन्छ। यसो भाइ भनौँ भने छस्सै पारिहाल्छ। सिउडीमा छुको मान्छेको हात के हुन्छ? आज धेरै विश्वासीहरूसँग संसारको मान्छे डराउँछ, धेरै विश्वासीहरूसँग नि अरू मान्छे डराउँछ। यिनीहरू अहिले जयमसित भन्दैछ कि एकछिनमा के हो के हो, किनभने मरुभूमिमा हुर्केको विश्वासीले सिउडी उमार्छ। मरुभूमिमा पाउने एउटै मात्र वनस्पति, त्यसको नाम सिउडी, राम्रो हुने। तर जो मलिलो भूमिमा, धन्य हो त्यो मानिस जो दुष्टहरूको युक्तिमा चल्दैन, जो अधर्मीहरूको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेहरूको मार्गमा खडा हुँदैन, तिनीहरू चाहिँ नदी किनारमा रोपिएको बिउ जस्तै हुनेछ। हालेलुया। जसले 12 महिना 12 किसिमको फल फलाउँछ, जसको जराले सधैँ चिस्यानीलाई भेट्छ, धन्य हो त्यो मानिस जो नदी किनारको छेउमा उम्रिएको बोट जस्तै छ। आत्मिक आँखा खोल्नलाई मोबाइल हेरेर खोल्दैन, आत्मिक आँखा खोल्नलाई व्यायाम गरेर हो त्यस्तो बडी सडी बनाएर खोल्दैन। आत्मिक आँखा भनेको पढेर पनि खुल्दैन। आत्मिक आँखा भनेको बिहान बिहान रनिङ गरेर खुल्दैन। आत्मिक आँखा राम्रो कृषि गरेर खुल्दैन। आत्मिक आँखा भनेको धेरै के भन्छ तपस्या गरेर पनि खुल्दैन। आत्मिक आँखा खोल्नलाई चाहिँ हामीमा परमेश्वरको अभिषेक चाहिन्छ। जबसम्म तिमीहरूले पवित्र आत्माको सामर्थ्यलाई पाउँदैनौ, पवित्र आत्मालाई तिमीहरू यहीँ नै बसिराख भन्छ परमेश्वरको वचनले। परमेश्वरको आत्माले भरेपछि तिमीहरू यहुदिया, यरूशलेम, यहुदिया अनि सामरिया र सारा संसारमा तिमीहरू जान सक्छौ। आज तपाईँ र मेरो जीवनलाई एकचोटि निहालेर हेरौँ, के तपाईँ र मेरो जीवनले समस्याहरू गर्दै गर्दा मेरो साथमा कोही न कोही चाहिँ छ, मेरो साथमा मैले विश्वास गरेको परमेश्वर चाहिँ हुनुहुन्छ भन्ने कुरालाई देख्छ? के परमेश्वरको प्रबन्धमाथि हामी भर पर्न सक्छौँ? के परमेश्वरको सुरक्षालाई हामी विश्वास गर्न सक्छौँ? परमप्रभुबाट आउने मुक्तिलाई हामी देख्न सक्छौँ भने हाम्रो आत्मिक आँखा खोलिएको छ, होइन भने हामी आत्मिक रूपमा अन्धो मानिसहरू हौँ। एलिसाको आत्मिक आँखा खुलेको थियो, तर एलिसाको चाकरको आत्मिक आँखा खुलेको थिएन। एलिसाको चाकरले हेर्दाखेरि शारीरिक कुराहरू मात्रै देख्थ्यो, अघिसम्म त्यही डाँडामा हेर्दा केही पनि देख्दैन थियो। अलिकति यतापट्टि हेर्दाखेरि चाहिँ के थियो, दोतानमा बसेको एलिसाको नोकरले अरामका आर्मीहरूलाई देख्थ्यो, अरामका सेनाहरूलाई देख्थ्यो, हात हतियारलाई देख्थ्यो, रथहरूलाई देख्थ्यो, घोडाहरूलाई देख्थ्यो, जसले चाहिँ उनीहरूलाई अब पक्रिन लागेको थियो, जसले चाहिँ उनीहरूलाई खत्तम गर्न आँटेको थियो। तर जसै एलिसाले आफ्नो नोकरको निम्ति प्रार्थना गरिदियो, उसको आत्माको आँखा खुल्यो। आत्माको आँखा खुलेपछि उसले डाँडा काँडामा हेर्दा त आगै आगोले भरिएको अग्निमय घोडाहरू अनि रथहरूलाई उसले देख्यो। आज हाम्रो जीवनमा आत्मिक आँखा खुल्यो भने हामी यो चर्च भवनभित्र किन छौँ भन्ने कुरालाई जान्दछौँ। आज हाम्रो आत्मिक आँखा खुल्यो भने म यो संसारमा किन बाँचिरहेको छु भन्ने कुरालाई हामी देख्न थाल्छौँ। आत्मिक आँखा खुल्यो भने यो गाउँमा चाहिँ म किन छु त, संसारको विश्वभरिको गाउँहरूमध्ये पनि यही गाउँमा किन छु भन्ने कुरालाई हामी देख्न थाल्छौँ। हाम्रो आत्मिक आँखा खुल्यो भने म यही परिवारमा किन जन्मेँ भन्ने कुरालाई देख्न थाल्छौँ। आत्मिक आँखा खुल्यो भने आजको यो वचन म किन सुन्दैछु भन्ने कुरालाई हामी फेरि बुझ्न थाल्छौँ। आमेन। अब हाम्रो आत्मिक आँखा खुलेको होस्। आत्मिक आँखा खुलेन भने मान्छे आत्मिक रूपमा अन्धो हुन्छ। आत्मिक रूपमा अन्धो मान्छेले देख्दैन, नदेख्नेलाई तातो न छारो, नदेख्नेलाई तातो न छारो, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई काठको टुक्रा। हामीले आत्मिक आँखा खुलेन भने यहाँ गाएको भजन एउटा कुनै पनि एउटा बाहिरी अरू अन्य आस्थामा गाएको भजनभन्दा फरक होइन। अर्थात् हामी यहाँनिर गाएको भाकाहरू सेकुलर गीतभन्दा फरक होइन। तर हाम्रो आत्मिक आँखा खुल्यो भने नि यहाँ गाएका गीतहरू चाहिँ परमेश्वरको महिमा हो। आमेन। यहाँ गर्दै गरेका हरेक एक्टिभिटी चाहिँ गडली हो, ईश्वरीय हो, परमेश्वरको श्रद्धाको निम्ति, परमेश्वरको भक्तिको निम्ति, परमेश्वरको महिमाको लागि हामीले गरेको छौँ भन्ने कुरालाई हामी देख्न थाल्छौँ। यसकारण त हामी आराधना गर्दाखेरि कतिजना हामी एकदम परमेश्वरको महिमामा जान्छौँ, कतिजना हामी अल्छीले मरिहाल्छौँ, किनभने हाम्रो आत्मिक आँखा बन्द छ।
आत्मिक आँखा खोल्नको निम्ति चाहिँ हामीले परमेश्वरबाटको अभिषेकलाई माग्नै पर्छ। जससँग परमेश्वरको अभिषेक छैन भने हाम्रो आत्मिक आँखाहरू खुल्दैन। एलिसाले अभिषेक पाउनलाई साह्रै धेरै कष्ट गरेको छ। एलिसा जोत्दै गरेको मान्छे थियो। जोत्दै गर्दाखेरि एलिया अगमवक्ताले मेरो पछि लाग। एलिया अगमवक्ताको पछि लाग्ने बेलामा उसले आफ्नो जोत्दै गरेको हलो जुवा काटेर त्यही गोरु काटेर उसले सबैलाई भोज खुवाएर परमेश्वरको पछि आँखा चिम गरेर लाग्यो परमेश्वरको जनको पछाडि। त्यही मान्छे हो एलिसा अगमवक्ता, जसले अभिषेकको लागि, जसले आत्मिकी आँखाको लागि, जसले गडली कुराहरूको लागि, ईश्वरीय कुराहरूको लागि आफ्नो जीवन दियो। एलिया अगमवक्ता त्यो मान्छे थियो जसबाट एलिसामा डबल अभिषेक सरेको थियो। एलिया अगमवक्ता त्यो अगमवक्ता थियो जो जिउँदै स्वर्गमा उडाइएको थियो, जसलाई मानिसहरूले यसरी देखेका थिए, अनि ऊ अग्निमय रथमा स्वर्गमा उडाइएको थियो। हनोकको पुस्तकको घरिघरि हामी चर्चा गर्छौँ, जुन कुरो बाइबलमा छैन। हनोकको पुस्तकले पनि यो कुराहरूलाई समर्थन गर्छ। हनोक आफै पनि जिउँदै स्वर्गमा लगिएको थियो। जिउँदै नमरी कसले स्वर्ग देख्छ भन्छौँ हामी, होइन? किनभने हामी शारीरिक मान्छे पनि हौँ, तर शारीरिक भित्र पनि ईश्वरत्व बास गर्न सक्छ भनी परमेश्वरको वचनले भन्छ। तपाईँ र मेरो शरीरभित्र पनि परमेश्वरको सिस्टम आउन सक्छ भनेर बाइबलले भन्छ। जब परमेश्वरको सिस्टम तपाईँ र म भित्र आउँछ भने हामी परमेश्वरको कुराहरू बुझ्न थाल्छौँ। सबैजनाले भनौँ न आमेन। यो जहिले पनि म नेगेटिभबाट बुझ्ने कोसिस, जस्तै के भने हामी लाइसेन्स किन बनाउँछौँ? ट्राफिकले फाइन तिर्छ भनेर। म राम्रो ड्राइभर हुँ भन्नलाई हामी बनाउँदैनौँ क्या, के गर्छ? ट्राफिकले चिट काट्छ नि त भनेर बनाउँछौँ। हो, कति अप्ठ्यारो है। म एक्टिभ हुन्छु, म लिगल हुन्छु, म के अरे कानुनी रूपमा सक्षम हुन्छु भन्ने प्रमाणको लागि लाइसेन्स बनाउँछु भन्दैनौँ नि त प्रायः। के गर्नलाई? ट्राफिकले भेट्यो भने त चिट काट्छ, दुःख दिन्छ भनेर, होइन? त्यसै गरी स्वर्गको लागि हामी किन जान खोज्छौँ अथवा परमेश्वरको चर्चभित्र किन कन्दै कन्दै आउँछौँ भन्दा नरक गइन्छ भनेर हो नि त। नरक चाहिँ नजाने भएकोलाई त्यसलाई के हुन्थ्यो? त्यही भएर शनिबारको दिन चर्च आउनुपर्छ हामी। हाम्रो काम के हो? परमेश्वरलाई महिमा दिन हामी बनाइएका छौँ, तर यो संसारमा बस्दै गर्दा हामी परमेश्वरलाई महिमा गर्नुपर्छ। आत्मिकी मान्छे कसरी चिनिन्छ? आत्मिक भन्ने कुरो के हो भन्दाखेरि परमेश्वरको उपस्थितिलाई बोकेर हिँड्ने मान्छेलाई हामी आत्मिक भनौँ। आत्मा त सबैसँग छ, मान्छे सबै आत्मिक हो, विश्वास सबैसँग छ, तर किन चर्चमा आउनेलाई मात्रै विश्वासी भनिन्छ भन्दा जसले परमेश्वरलाई ईश्वर भनेर विश्वास गरेको छ, जसले येशू ख्रीष्टको मुक्तिमा, अनुग्रहको मुक्तिमा विश्वास गरेको छ, तिनीहरूलाई विश्वासी भनिएको छ नि। चर्चमा आउँदैमा विश्वासी हुन्छ? त्यसरी नै आत्मिक मानिस भनेको त्यसलाई बुझ्नुपर्छ क्रिस्चियन आँखाले, जसको हृदयमा प्रभु येशू बास बस्नुभएको छ, जसको आत्माको आँखा उगारिएको छ। मैले कति धेरै अनुग्रह पाएको रहेछु, मैले कति धेरै परमेश्वरको माया र प्रेमलाई पाएको रहेछु, परमेश्वरको सुरक्षा ममा कति धेरै रहेछ, परमेश्वरको सुरक्षाले गर्दा पो मेरो परिवार थामेको रहेछ त भन्ने कुरालाई देख्छ। आत्मिक मानिस चिन्न गाह्रो हुन्छ, तर भूत लागेको मान्छे फेरि हामी के गर्छौँ? चिन्दिहाल्छौँ। ए मान्छेमा भूतको सम्पूर्ण शक्ति, शैतानको शक्ति बास गर्न सक्छ भने हामी किन विश्वास गर्दैनौँ मान्छेमा परमेश्वरको सारा शक्ति बास गर्न सक्छ? हालेलुया। मान्छेमा दुष्ट आत्मा पस्छ भने, मान्छेमा परमेश्वरको आत्मा पस्छ भने किन विश्वास नगरेको विश्वासीले? अप्पो त्यसले त के पो बोल्न आँट्यो, त्यो त अर्कै अर्कै गर्दैछ है, अप्पो किन हेरेको त्यसरी? गडलीनेस, परमेश्वर हामीमाथि आउन सक्छ। बाइबलमा भन्छ यिप्तमाथि परमेश्वरको आत्मा आउनुभयो, यसकारण यिप्त जोसिलो भयो, यिप्तले लडाइँ जितेको छ। न्यायकर्ताको पुस्तक पढ्दै जाँदा गिदोनमा परमेश्वरको आत्मा आउनुभयो भने तपाईँ र ममा परमेश्वरको आत्मा आउन किन नदिने? जबसम्म परमेश्वरको आत्मा तपाईँ र म भित्र सँगै बास गर्नुहुन्न तबसम्म हामी हारेको मान्छे हौँ, तबसम्म हामी परमेश्वरलाई भक्ति गर्न सक्दैनौँ, जान्दैनौँ, परमेश्वरलाई आराधना गर्न हामीमा जोस आउँदैन, परमेश्वरका कुराहरू हाम्रो मनले सपोर्ट गर्दैन। संसारको काम गर्नलाई धेरै दिमाग लगाउँछौँ हामी, तर आत्माको काममा पनि हाम्रो मनलाई लगाउन जरुरी छ। हाम्रो आत्मिक आँखाहरू खुल्न जरुरी छ। मण्डलीमा आत्मिक आँखा खुलेको मान्छे र नखुलेको मान्छेको बीचमा भिन्नताहरू देखिन्छन्। मण्डलीको मान्छे हामी सबैजनाको बोलावट चाहिँ आत्मिकी आँखा खोलिनलाई परमेश्वरले बोलाउनु भएको छ। हाम्रो घरहरूमा शैतानले भिजिट गरिरहन्छ बिहान बेलुकै, यो कुरो तपाईँलाई याद होस्। हाम्रो नानीहरूलाई शैतानले भिजिट गरिरहन्छ, हाम्रो वृद्ध वृद्धहरूलाई शैतानले भिजिट गरिरहन्छ। हाम्रो मस्तिष्कलाई शैतानले घरिघरि टिभीमा हेरे जस्तो गरेर हेरिरहेको हुन्छ। कसैले भनेको छ, खुल्ला दिमाग चाहिँ शैतानको बास भनेको छ, खाली दिमाग चाहिँ शैतानको बास भन्छ। यसकारण हामी घरमा हुँदै गर्दाखेरि हाम्रो दिमागलाई ईश्वरीय बनाऊँ, हामी चर्चमा हुँदै गर्दाखेरि हाम्रो दिमागलाई ईश्वरीय बनाऊँ। मैले अघि पनि भने, आराधना गर्दै गर्दा धेरैजनाको आज पिर र चिन्ता भएको छ मनमा, धेरैजनालाई चोट लागेको होला, धेरैजनालाई अभाव होला। अभाव कसलाई छैन? सबैभन्दा बढी अहिले यो गाउँको ऋण भने मेरो टाउकोमा होला। तर तपाईँ र मेरो अनुहारलाई एकचोटि फोटो खिचेर हेरौँ, म अलि हाँसेको हुन्छु सङ्गतिमा। तपाईँ चाहिँ यसो गर्दै बस्नु भने राम्रो हो, 20,000को अभावले। यहाँ बसेर गिटार बजाएको छ, जीवन प्रभु तपाईँकै हो। तपाईँलाई कस्तो लाग्छ? आनन्द लाग्छ भित्रै हृदयमा, वाह साँच्चै सुन्दर गीत गाइदियो आज त, कस्तो छुयो प्रभु, साँच्चै तपाईँले आफ्नो जनलाई खडा गर्नुभएको छ, कस्तो लाग्छ तपाईँलाई? त्यही भएर यहाँ उभ्नेलाई घरिघरिमा अलिकति उज्यालो अनुहारमा बस्नु है, आत्मिक आँखा खुलेको हुँदैन नि त कतिको त। अब यसले परमेश्वरको भवनभित्र चाहिँ के देखाउँछ भने अपरिपक्वता देखाउँछ, बेलै नभए बिहे गरे जस्तो देखाउँछ, समय नपुगेको जन्मेको नानी जस्तो देखाउँछ। यसले आत्मिक रूपमा अपरिपक्वता देखाउँछ, आत्मिक आँखा बन्द भएको देखाउँछ। जब मान्छेको आत्मिक आँखा खुल्छ, यी गीतहरूलाई मैले भने यो गीतहरू जीवन्त हुन थाल्छ। आमेन। यहाँ बोलेका वचनहरू जीवित हुन्छ। यो वचन हामीले पढ्दै गर्दाखेरि, यो वचन मैले बोल्दै गर्दा सायद तपाईँहरू कतिजनालाई आज यसले छुएको छ, किनभने यो आत्मिक अनि जिउँदो गरी पस्किएको कारणले गर्दा। यही वचनलाई हाइकाट्दै कन्दै मिठो निन्द्राको सुरमा मैले पनि बोल्दै भने यसले आशिष ल्याउँदैन। म आफै पनि यस वचनबाट सन्तुष्ट नभइकन बोलेँ भने यसले हामीलाई आशिष दिँदैन। यसकारण यो एउटा यस्तो ठाउँमा हामी छौँ जहाँनिर हामी ईश्वरीय मानिसहरू भएर बाँचेका छौँ। आमेन। हामी शारीरिक मानिस पनि हो, मैले विरोध गरेको छैन, फेरि शारीरिक मानिस पनि हो। हामी काम गर्नुपर्छ, खानुपर्छ, जागिर खाउँ, कमाउँ, व्यापार गरौँ पनि भने अस्ति बिजनेस गर्नुपर्छ, कमाएको धनले परमेश्वरको महिमा गर्नुपर्छ भन्ने त छँदै नै छ, पढ्नुपर्छ। तर त्यति हुँदा हुँदै पनि हामी आत्मिक मानिस पनि हौँ। हामीले परमेश्वरसँग पनि हाम्रो सम्बन्ध जोडेको हुनुपर्छ। आमेन, हालेलुया। यति भन्दै हामी सबैको आत्मिक आँखा खुल्ला भएको होस्। यो समय परमेश्वरको छोरीलाई दिँदै यहाँबाट बिदा हुन चाहन्छु। वचन ध्यानसँग सुनिदिनु भएको लागि सबैजनालाई धन्यवाद दिन्छु। जय मसीह।